बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ता सहयात्री राप्रपाका मन्त्रीलाई लक्षित गर्दै प्रधानमन्त्री प्रचण्ड भन्छन्,
मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन।
तर उप प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा बोल्न नछाड्ने संकेत।
पार्टी अध्यक्षको हैसियतले गर्ने भूमिका हामी आफ्नो ठाउँमा गरिहाल्छौँ।
त्यसमा पनि आपत्ति जनाए प्रधानमन्त्रीले भने कि सरकार छाड्ने?
त्यस बेलै थाहा पाउनुहुन्छ नि तपाईँले।
र युक्रेनमा राष्ट्रपतिद्वारा भ्रष्टाचार विरोधी व्यापक अभियान सुरु, वरिष्ठ अधिकारीहरूले दिन थाले राजीनामा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्रष्टाचार विरोधी एउटा अभियान अन्तर्गत परिवर्तनका कदम चालेसँगै उच्च पदस्थ अधिकारीहरूले कि पद त्यागेका छन् कि उनीहरूलाई बर्खास्त गरिएको छ। 5 जना क्षेत्रीय गभर्नर र 4 जना उपमन्त्रीले पद गुमाएका छन्। राजीनामा दिनेमा जेलेन्स्कीका एक वरिष्ठ सल्लाहकार र उपरक्षा मन्त्री पनि छन्। युक्रेनी फौजका लागि खाद्यान्न आपूर्ति गर्ने क्रममा कृत्रिम रूपमा वृद्धि गरिएको मूल्य तिरिएका विवरण आएका छन्। राष्ट्रपति जेलेन्स्कीले अनौपचारिक विदेश भ्रमणमा वा बिदा मनाउन जाने काममा प्रतिबन्ध पनि लगाएका छन्। युक्रेनकै अर्को प्रसङ्गमा उक्त मुलुक महत्त्वपूर्ण मोडमा पुगेको भन्दै उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले किएभलाई जति सक्दो चाँडो भारी र परिष्कृत अस्त्रहरू उपलब्ध गराइनुपर्ने बताएका छन्। जर्मन रक्षा मन्त्रीसँग भेटवार्ता गरेपछि बर्लिनमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले यो अभिव्यक्ति दिएका हुन्। रक्षा मन्त्री बोरिस पिस्टोरियसले जर्मनीमा निर्मित लडाकु ट्याङ्क युक्रेन पठाउने निर्णय चाँडै हुनेमा आफू विश्वस्त रहेको बताए। संवाददाता डेमियान मकगिनिस भन्छन्,
He is signaling a lot of positive noises when it comes to potentially sending tanks to Ukraine.
उनले जर्मनीमा निर्मित लडाकु tank Ukraine पठाउने विषयमा भइरहेका चर्चाबारे सङ्केत गरेका हुन्, तर त्यसबारे अहिलेसम्म औपचारिक निर्णय चाहिँ भइसकेको छैन। संवाददाता डेमियान मकगिनिस। लेपर्ड 2 ट्याङ्क युक्रेनमा तैनाथ गर्ने र त्यसको प्रयोगबारे युक्रेनी फौजलाई प्रशिक्षण दिने विषयमा नेटोका सदस्य राष्ट्रहरूबीच समन्वय भइरहेको मन्त्री पिस्टोरियसले बताए। कठ्याङ्गिरी नै चिसोका कारण अफगानिस्तानमा 120 जना भन्दा बढी व्यक्तिको ज्यान गएको एक तालिबान अधिकारीले बताएका छन्। एक दशक यताकै अति चिसोका कारण करिब 70,000 वस्तुभाउ पनि मारिएको उनले बताए। हिमपातका कारण थुप्रै क्षेत्रसँग सम्पर्क टुटेको छ भने दुर्गम क्षेत्रमा पुग्न उद्धारकर्मीहरूलाई गाह्रो भएको छ। नेपालको बाजुरा जिल्लामा केन्द्रबिन्दु बनाएर गएको एउटा शक्तिशाली भूकम्पको धक्का पश्चिम नेपाल र भारतका विभिन्न स्थानमा महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्प लोकल म्याग्निट्युडमा 5.9 मापन गरिएको छ। स्थानीय समयअनुसार दिउँसो 2 बजेर 43 मिनटमा गएको भूकम्पबाट कहाँ कस्तो क्षति भयो भन्ने पूर्ण विवरण आउन चाहिँ बाँकी छ। तर बाजुराको गौमूल गाउँपालिका 2 मा घाँस काट्न गएकी एक महिलाको ढुङ्गा लागेर मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख अशोक सिंहले बीबीसीलाई बताएका छन्। र सोमबार देशव्यापी प्रसारण लाइनमा उत्पन्न समस्या भएसँगै पाकिस्तानमा बिजुली आपूर्ति रोकिएका मध्ये धेरै सहरमा फेरि आपूर्ति सुरु भएको छ। ऊर्जा मन्त्रालयका अनुसार सबै 1100वटा प्रसारण लाइनलाई पूर्ववत अवस्थामा फर्काइएको छ। उच्च भोल्टेजका कारण विगत 3 महिनाको अवधिमा यो समस्या दोहोरिएको हो। पुराना पूर्वाधार, अव्यवस्था र स्रोत अभावबीच पाकिस्तानको विद्युत प्रणालीले बदनामी झेल्दै आएको बताइन्छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। संविधानका मुख्य 3 विशेषता विरुद्ध अडान राख्दै आएको दल समेत सहभागी सरकारका प्रमुख पुष्पकमल दाहाल प्रचण्डले संघीयता र गणतन्त्र विरुद्ध मन्त्रीले बोल्न नपाउने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले त्यसो गरिए स्पष्टीकरणको विषय हुने भन्दै त्यो स्वीकार्य नहुने संकेत दिए। जबकि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संघीयता र गणतन्त्र सहित धर्मनिरपेक्षताको विपक्षमा छ। प्रस्तुत छ एक रिपोर्ट। राष्ट्रिय सभाद्वारा गठित संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनमाथि आजको बैठकमा छलफल भएको थियो। त्यसक्रममा राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले राप्रपाका एक मन्त्रीले संघीयता खारेज गर्नुपर्ने विचार व्यक्त गरेको भन्दै संघीयता कार्यान्वयनप्रति आशंकायुक्त प्रश्न राखिन्। प्रधानमन्त्रीले त्यसै प्रसङ्गमा भने,
मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन र यो स्पष्टीकरणको विषय हुन्छ भन्ने कुरा पनि स्पष्ट गर्न चाहन्छु।
तर उनले विगतमा प्रदेशका मन्त्रीहरूको संख्या बढाइँदा प्रदेश बेकारमा खर्चिलो र भड्किलो भएको भन्ने धारणालाई मलजल गरेको स्वीकार गरे। त्यसैले एकजना मन्त्री घटाउँदा करोडौं बचत हुने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने,
हामीले बडो दृढताको साथ भनेका छौँ, 10% भन्दा बढी मन्त्री बनाइने छैन। हामीले अहिले यो सरकारका साझेदारहरूमा सर्वसम्मत बनाएर नै मन्त्रालय घटाउने र प्रदेशको खर्च घटाउने भन्नेमा हामी गइ नै सकेका छौँ।
उक्त कदमले आउने दिनमा संघीयताप्रति उठेका प्रश्नहरूको जवाब दिने क्रम सुरु हुने उनको विश्वास छ। राप्रपा जस्तै खारेजीकै पक्षमा नरहे पनि वर्तमान प्रादेशिक संरचनाप्रति सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टी पनि सन्तुष्ट पाइँदैन। तर त्यस विरुद्ध मन्त्रीले बोल्न नपाउने प्रधानमन्त्रीको अभिव्यक्तिबारे हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनसँग कुराकानी गरेका थियौँ। सुरुमा उनलाई सोधेका थियौँ, विपरीत राजनीतिक दर्शन, सिद्धान्त र लक्ष्य बोकेका दलसँगको सत्ता यात्रा अहिलेसम्म कतिको सजिलो अप्ठ्यारो अनुभव भइरहेको छ?
अहिले हामीलाई खासै त्यस्तो कुनै अप्ठ्यारो महसुस भएको छैन, किनभने यसपालिको जनमत नै कस्तो थियो भन्दाखेरि कुनै पनि राजनैतिक दलप्रति जनताको पूर्ण विश्वास रहेन। कुनै पनि राजनैतिक दललाई जनताले बहुमत दिएन मात्रै होइन, पहिलो र दोस्रो पार्टी मिल्दादेखि बाहेकको अवस्थामा कुनै पनि राजनैतिक दलहरू दुईटा मिल्दाखेरि पनि सरकार बन्ने अवस्था थिएन। त्यसकारणले अहिलेको जनादेशै कस्तो थियो भने सबै राजनैतिक दलहरू मिलेर जानुपर्ने र सबै विचारका मानिसहरू मिलेर जानुपर्ने, त्यसलाई नै सम्मान गर्दै हामी अहिले सरकारमा सहकार्य गरिराखेका छौँ। यो सरकार कुनै पार्टीको वैचारिक आधारमा भन्दा पनि मूलत राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित छ र त्यसमा चाहिँ साझा समझदारी बनाएर अगाडि बढिराखेको अवस्था छ।
यहाँहरूले अब सरकारमा रहेर गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा पार्टीलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सक्नुहुन्छ? किनकि प्रधानमन्त्री प्रचण्डले त यो विरुद्धमा बोल्न पाइँदैन भने।
बोल्न पाइँदैन र पाइन्छ भन्ने भन्दा पनि अहिले हाम्रा आफ्ना राजनैतिक एजेन्डाहरू, आफ्नो मान्यताहरू साथमा छँदैछन्, तर अहिले मैले अघि भने जस्तै खास गरी राष्ट्रियता, सुशासन, विकास, सेवा प्रवाह जस्ता विषयहरूलाई चाहिँ विशेष जोड दिएका छौँ र हामीले राम्रो काम गर्न सक्यौँ, आम जनताको अगाडि प्रतिबद्धता व्यक्त गरे अनुसार काम गर्न सक्यौँ भने भोलि यसले पार्ने सकारात्मक प्रभाव त हाम्रो एजेन्डा, पार्टी यो सबैको लागि मद्दत पुग्छ नि।
सरकारमा पार्टी अध्यक्ष नै हुनुहुन्छ, उपाध्यक्षहरू पनि सरकारमा छन्। तपाईँहरू चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको विरुद्धमा नबोल्ने, पार्टीमा भएका मात्रै बोल्ने हो? अब
किन नबोल्ने? विरुद्ध र पक्षमा भन्दाखेरि स्वाभाविक रूपले हाम्रा केही निश्चित चाहिँ जिम्मेवारी र दायराहरू छन्, तर हाम्रो राजनैतिक मान्यता, हाम्रो विचार, हाम्रो सिद्धान्तको कुरा, मुद्दा कुरा त छँदैछ नि।
तर प्रधानमन्त्रीले आज राष्ट्रिय सभाको बैठकमा के भनेका छन् भने एउटा सांसदले, पार्टीको नेताले बोल्न मिल्छ, तर सरकारमा बसिसकेपछि सङ्घीयताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा बोल्न पनि पाइँदैन, प्रचार पनि गर्न पाइँदैन। त्यो त नैतिक पनि हुँदैन र कानुनी पनि हुँदैन।
होइन, सरकारमा बसेपछिको आफ्नो छुट्टै जिम्मेवारीहरू छन्, त्यसमाथि पनि आफ्नो मन्त्रालयका कुराहरू छन्। अब मैले ऊर्जा मन्त्रालयमा बसेर गृह मन्त्रालयले ठिक गरेन भन्दै हिँड्ने, अब त्यो छुट त पक्कै मलाई चाहिँ हुँदैन नि। अर्को कुनै मन्त्रालयले ठिक गरेन भन्दै हिँड्ने छुट त मलाई छैन नि, तर आन्तरिक रूपमा आफ्नो कुराहरू उठाउने कुराहरू त भइहाल्छ नि। तर स्वाभाविक रूपले एउटा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीका त आफ्नो सीमाहरू त हुन्छन् नि, त्यो सीमाभित्र बसेर काम गर्नुपर्छ।
तर तपाईँ पार्टी अध्यक्ष पनि भएको हुनाले पार्टीको कुनै कार्यक्रममा जाँदाखेरि अथवा सभामा जाँदाखेरि तपाईँ
पार्टीको फोरममा पार्टीकै कुरा गरिन्छ,
त्यस बेला तपाईँलाई छुट हुन्छ त प्रधानमन्त्रीले भनेको?
होइन, त्यस बेला त्यसै बेला तपाईँले थाहा पाउनु होला नि। त्यसको लागि त तपाईँलाई अहिले मैले किन बोतार्थ दिइराख्नु पर्यो र?
होइन, मैले भन्न खोजेको प्रधानमन्त्रीको आजको अभिव्यक्तिपछि राप्रपाका मन्त्रीहरूको निम्ति यो बोल्ने,
मैले भने प्रधानमन्त्रीको भनाइमा मेरो कुनै टिप्पणी छैन। एउटा सांसदको भूमिका र के अरे मन्त्रीको भूमिकामा फरक पर्छ, उसका निश्चित सीमाहरू छन्, दायराहरू छन्, त्यसमा तपाईँहरूले त्यति कुरा चाहिँ नै बुझ्नुहुन्छ।
अब अन्त्यमा राजेन्द्रजी, तपाईँकै पार्टीका पूर्व अध्यक्ष कमल थापाले यही प्रधानमन्त्रीको अभिव्यक्तिको भिडियो सेयर गर्दै के भनेका छन् भने प्रधानमन्त्रीको यो स्पष्ट अभिव्यक्तिपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा रहेका दलहरूले नैतिकता छ भने सरकारबाट तत्काल राजीनामा दिनुपर्छ वा आफ्नो अडान परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेको घोषणा गर्नुपर्छ। तपाईँ के भन्नुहुन्छ?
कमल थापाले भनेको अनुसार काम गर्ने भएको भए त उहाँलाई नै पार्टी अध्यक्ष बनाएर चाहिँ हामी हिँडिहाल्थ्यौँ नि। कमल थापाले के के भन्नुहुन्छ त्यो अनुसार चाहिँ नि राजेन्द्र लिङ्गदेन राप्रपा हिँड्छ कि क्या हो।
तर उनले दिएको तर्कमा त दम छ नि होइन? अब प्रधानमन्त्रीले तपाईँहरूले बोकेको मान्यतामै रोक लगाइदिएपछि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन?
हेर्नुहोस्, ककलले के के भन्नुहुन्छ, कमल थापाले के भन्नुहुन्छ, त्यता चाहिँ सुनेर हिँड्ने फुर्सद र सुविधा हामीलाई छैन।
प्रधानमन्त्रीले तपाईँहरूको मूल्य र मान्यताको प्रचार गर्न रोक लगाइदिएपछि तपाईँलाई नैतिक सङ्कट पर्छ कि पर्दैन?
होइन, मूल्य र मान्यता प्रचार गर्ने यो विवादको विषय नै होइन। के मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्रीको त निश्चित सीमाहरू छँदैछन् नि, त्यो भित्र बसेर हामीले काम गर्नुपर्छ नि।
भनेको मन्त्रीको रूपमा काम गर्दा एउटा काम गर्नुहुन्छ, तर पार्टी अध्यक्षको हैसियतले बोल्दाखेरि तपाईँलाई त्यो रोक लाग्दैन भन्ने मान्यता?
हो, हैसियतले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि पार्टी अध्यक्षको हैसियतले गर्ने भूमिका हामी आफ्नो ठाउँमा गरिहाल्छौँ।
त्यसमा पनि आपत्ति जनाए प्रधानमन्त्रीले भने कि सरकार छाड्ने?
त्यस बेलै थाहा पाउनुहुन्छ नि तपाईँले।
उनी थिए राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन। अर्को विषय, आज दिउँसो भुइँचालोको धक्का पश्चिम नेपाल र भारतका विभिन्न स्थानमा महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्प स्थानीय म्याग्निच्युडमा 5.9 मापन गरिएको छ। केन्द्रबिन्दु बाजुरा जिल्ला रहेको उक्त भुइँचालोले पारेको प्रभावबारे जानकारी दिँदैछन् सुर्खेतबाट प्रकाश पन्त।
राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार दिउँसो 2:45 बजेतिर मध्यम खालको भूकम्प उक्त क्षेत्रमा गएको थियो। सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी अशोक सिंहका अनुसार भूकम्पको असर सबैभन्दा बढी बाजुरा र बझाङ जिल्लामा परेको छ। डीआईजी सिंहका अनुसार भूकम्पको कारण ढुङ्गा खस्दा घाँस काटेर फर्कँदै गरेकी बाजुराको गौमूल गाउँपालिका 2 की जमुना रोकाएको मृत्यु भएको छ। भूकम्पको कारण गएको पहिरोमा परी गौमूल गाउँपालिका 1मा 40वटा जति भेडा पुरिएको गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाईले बीबीसीलाई बताएका छन्। बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र कुमार विष्टका अनुसार उद्धार तथा राहतको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय बासिन्दा लगायतको टोली परिचालन गरिएको छ। घर भत्किएका मानिसहरूलाई सुरक्षित ठाउँमा पनि राख्ने काम भएको छ। भूकम्पले बाजुरामा मात्र 22-23वटा जति घरहरू भत्किएको र चर्किएको विवरण प्राप्त भएको र क्षतिको एकिन विवरण सङ्कलन गर्ने काम पनि भइरहेको छ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका कतिपय मानिसहरू फेरि पनि भूकम्प जाने हो कि भन्ने त्रासमा देखिन्छन्। कतिपय मानिसहरू घर बाहिर निस्किएका छन्। गत कार्तिक महिनामा पनि सुदूरपश्चिम प्रदेशकै डोटी जिल्लामा केन्द्रबिन्दु बनाएर भूकम्प जाँदा 6 जनाको मृत्यु हुनुको साथै केही घरहरू भत्किएका र चर्किएका थिए। भूगर्भविदहरूका अनुसार 500 वर्षमा ठूलो भूकम्प नगएको पश्चिम नेपालको भूगर्भमा धेरै ऊर्जा सञ्चित भएर बसेको छ।
उनी थिए हाम्रा संवाददाता प्रकाश पन्त। अब बाँकी विषय। नेपाल T20 cricket league सुरु हुँदा त्यसलाई नेपालकै उत्कृष्ट फ्रेन्चाइज क्रिकेट बनाउने दावी गरिएको थियो, तर स्पट फिक्सिङ, म्याच फिक्सिङ र बेटिङ जस्ता क्रिकेटलाई बदनाम गराउने विषयका कारण नकारात्मक चर्चा पाएको छ। नेपाल प्रहरीले उक्त प्रतियोगिता खेलेका खेलाडी आदिल आलम र भूतपूर्व राष्ट्रिय खेलाडी महबुब आलमलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। यस सम्बन्धी विस्तृत समाचार तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले व्यापक रूपमा भ्रष्टाचार विरोधी अभियान सुरु गरेसँगै सरकारका वरिष्ठ अधिकारीहरूले राजीनामा दिन थालेका छन्। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट प्रदीप बस्यालबाट।
राष्ट्रपति जेलेन्स्कीले स्वीकृति प्राप्त काममा बाहेक सरकारी कर्मचारीलाई देश छाड्न प्रतिबन्ध लगाएका छन्। मंगलबार सबैभन्दा पहिले राजीनामा दिनेमा राष्ट्रपति कार्यालयका सहायक प्रमुख थिए, जो रुसको हमलापछि बारम्बार सरकारको प्रवक्ताका रूपमा देखिएका थिए। उनलाई युक्रेनी खोज पत्रकारहरूले युद्धभर महँगा स्पोर्ट्स कार प्रयोग गरेको आरोप लगाएका छन्। सहायक रक्षा मन्त्री समेत राजीनामा दिनेमा छन्, जसबारे सेनाका लागि खासै नचिनिएको कम्पनीबाट महँगोमा खाद्यान्न किनेका विवरणहरू सार्वजनिक भएका थिए। रक्षा मन्त्री समेत यसबारे छानबिनमा छन्। विद्युत जेनेरेटरको खरिद सम्बन्धमा झण्डै $3.5 लाख घुस लिएको आशंकामा सहायक पूर्वाधार मन्त्रीलाई पक्राउ गरिएको थियो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2021मा निकालेको एक प्रतिवेदनमा भ्रष्टाचार हुने देशको सूचीमा युक्रेनलाई 180 मध्ये 122औं स्थानमा राखेको थियो। युरोपेली संघले आफ्नो क्षेत्रीय समूहमा संलग्न हुनका लागि भ्रष्टाचारको अवस्थामा सुधार आउनुपर्ने एउटा मुख्य माग राखेको थियो। पश्चिमा साझेदारहरूबाट अर्बौं डलरमा सहायता लिएर त्यसको परिचालन गर्नका लागि समेत युक्रेनले आफूलाई भ्रष्टाचारसँग जुझ्ने मामिलामा बलियो देखाउनु पर्नेछ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।